म तपाईँहरूलाई चाहिँ नयाँ बसपार्क बागलुङको चाहिँ त्यही काठमाडौँको बारेमा टिकट काउन्टर मैले अघि नै योभन्दा अगाडिको भिडियोमा बसहरू कति हुन्छन् भनेर विभिन्न बसको भित्रभित्र पार्टमा गएर पानी ट्याङ्की होइन सफा गर्ने ठाउँ बनाउने ठाउँ देखाएको थिएँ। म यस्तो कन्ट्याक्टमा बसिरहेको छन् यस्तो मान्छे। र म चाहिँ अब तपाईँ टिकट कुन मान्छे कहाँ यो गुटपाको किन्ने हो भने यहाँ पाइन्छ। गुटपा कृष्णगाडी चक्लेट हाउस भन्छ होइन। यहाँ चाहिँ थुक्न मनाइ छ भनेर यसरी गुटखा पान फुटकाहरू चाहिँ पाइन्न है। यहाँ चाहिँ चक्न मनाइ छ भनेर यसरी यो चाहिँ गरेको छ। टिकट काउन्टर धेरै जस्तो त अनलाइन पनि काट्न सक्नुहुन्छ तपाईँले आफ्नै ई सेवाबाट होइन। थुप्रै चाहिँ सादा बस लगान थुप्रै थुप्रै हुन्छ। तर यहाँ चाहिँ यस्तो मान्छेहरूको यो बस पार्क होला, यो बस पार्क काउन्टर हो टिकट काउन्टर। यहाँ नेपालभरिको ठाउँबाट यहाँबाट चाहिँ बसहरू पनि पाइन्छ। तपाईँले यसमा चाहिँ आफ्नो कुन जिल्ला कुन ठाउँ भन्ने कुरो पाउनुहुन्छ। जस्तै हेर्नुहोस् त मुक्तिनाथ होइन, नयाँपुल बेनी होइन, नगर शहीद नगर कहाँ जाने हो तपाईँ कुन ठाउँको मान्छे हो त्यही ठाउँ चाहिँ पाउनु यस्तो लेखिएको छ आफ्नो आफ्नो यसमा। अनि यो चाहिँ बस काउन्टर चाहिँ अलिक चाहिँ व्यस्त रहने अनि धेरै मान्छेहरू चाहिँ रहने यस्तो बनाएको छ। स्याङ्जा जाने ठाउँमा यसरी छ होइन। यसरी कहाँ जाने तपाईँ चाहिँ नेपालभरिको ठाउँ बझाङ जाने हो कि बाजुरा जाने हो कि तपाईँ धनगढी जाने हो कि लम्की जाने हो कि होइन, टिकापुर जाने हो कि बुर्तिबाङ जाने हो कि रुकुमबेनी जाने हो कि होइन, कहाँ जाने हो तपाईँ चाहिँ कहाँको मान्छे हो तपाईँ कहाँको यात्रा प्रोजेक्ट छ कार्यक्रममा जानुभयो होइन, बागलुङ बेनी दार्चुला बैतडी बेलौरी पुनर्वास होइन, सबै नेपाल अल नेपाल गल्याङ स्याङ्जा बिर्मी बुटोल कुर्तीघाट होइन, तुलसीपुर हापुरे होइन, त्यसमा भैरवा चनौटा सब ठाउँमा चाहिँ नेपाल ठाउँमा जान सक्नुहुन्छ होइन। यो जानकारी पनि तपाईँले लगभग लिँदा एकदम राम्रो चाहिँ हुन्छ, किनभने तपाईँलाई चाहिँ सजिलो हुन्छ। अहिले त अनलाइनले ई सेवाले एकदम सजिलो बनाएको छ। मैले चाहिँ ई सेवाबाट अनलाइन चाहिँ टिकट काटेर चाहिँ यहाँ बसमा फोन गरेको थिएँ अघि चाहिँ। ए धनगढी हेर्नुहोस् त, रुकुम खलङ्गा सिरा मचौरी बर्दिबास होइन, सङ्खुवासभा सब ठाउँमा चाहिँ जाने टिकटहरू पाइन्छ। यता दाङ रोल्पा नेपालगञ्ज होइन, लिबाङ भनेर यसरी हुन्छ होइन। यसको साथसाथै अझै पनि छ अझै यसरी चाहिँ छ। ए दाङ घोराई सो भनेर पनि यो टिकट पनि पाइन्छ नेपालबाट। यो ठाउँमाबाट पनि तपाईँ गर्न सक्नुहुन्छ है। मोबाइल नम्बरहरू छ थुप्रै होइन, मोबाइल नम्बर लिन सक्नुहुन्छ। अनि त्यसको साथसाथै फेरि अर्को चाहिँ पनि छ यहाँबाट पनि बुर्तिबाङ होइन, नेपालगञ्ज कोहरपुर गल्याङ होइन, प्युठान दाङ मच्छी बागडुल्ला खलङ्गा यस्तो भनेर यसरी चाहिँ आउन सकिन्छ। र यहाँ चाहिँ लक्ष्मी चाहिँ ब्याङ्कको चाहिँ एटिएम पनि रहेछ है, एटिएम शाखा पनि पाइन्छ। यसरी यस्तो चाहिँ ठाउँ भएको हुनाले म तपाईँहरूलाई यस्तो चाहिँ यो व्यक्तिहरूलाई यस्तो भिड चाहिँ रहन्छ मान्छे आफ्नो ठाउँमा विभिन्न देश विदेशबाट आएकादेखि मान्छे सबै होइन यस्तो चाहिँ उ गर्न सकिन्छ है, भेट्न सकिन्छ। टिकटहरू काट्नु भएको छ होइन, यस्तो भएको हुनाले यस्तो चाहिँ ठाउँहरू जाँदा तपाईँहरू चाहिँ दुविधा नहुनुला। साझाको काउन्टर यहाँ छ, यो काउन्टरमा चाहिँ मोबाइल नम्बर पनि यसमा बसहरू चाहिँ पाउने हुन्छ होइन। त्यो भएको हुनाले यस्तो चाहिँ अवस्था भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई यो टिकट काउन्टरको बारेमा यसो देखाएँ। नझुक्किनु होला, अनि चाहिँ कसैको उसमा नपर्नु होला, एजेन्टको भरमा नपर्नु होला भन्दै मैले आफ्नो चाहिँ यो सानो सानो चाहिँ भिडियो मैले अन्त गरेँ। अझ यता पनि रहेछ ल, ओहो मैले कहाँ छुट्यायो होला, दाङ सुर्खेत होइन, नमई भलङ भलङ यही जाने पनि रहेछ है ल अरे हजुर यहाँ पनि रहेछ। धनगढी नेपालगञ्ज पोखरा होइन, यहाँ पनि सबै चाहिँ यसरी नै छ है होइन। चाहिँ सुर्खेत धनगढी डडेलधुरा के चिसापानी अट्टरी लम्की सुखण्ड भन्ने ठाउँ पनि यहाँ पनि जानु पर्दो रहेछ है। यहाँ पनि चाहिँ टिकट पाइन्छ यहाँबाट है। मैले अझ बुझेँ त्यसको चाहिँ म प्युठान शान्ति बजार यस्तो गुलरिया यस्तो भनेर होइन, त्यो विषयमा यस्तो चाहिँ छ त्यो देखाएको। त्यसको साथसाथमा यता पनि रहेछ अझ ल, यता पनि रहेछ अझ दाङ घोराई तुलसीपुर होइन, यस्तो त्रिसिद्धेश्वरी भन्ने होइन, यस्तो चाहिँ राप्ती यातायात सेवा प्रणाली भन्ने छ। यसरी यो बाटो पनि अवस्था यसरी गरेको छ। त्यो भएको हुनाले तपाईँहरूको चाहिँ यात्रा सुखमय हुनको लागि तपाईँ आफ्नो उसमा र चाहिँ फ्री भाइनेको चाहिँ पनि व्यवस्था रहेछ है। ल।